त्यस्तो भइरहेको छ। अरविन्द बसिरहेको छ। इक्जाम कस्तो भयो भाइ? यता हेरिदेऊ न। के थियो आज?
आज म्याथ।
ए, म्याथको स्पेलिङ गर त। छैन हो। मेरो हस्बेन्ड चाहिँ आफ्नो ड्युटीको लागि रेडी भइराख्नु भएको छ। अन्त मैले पानीको लागि पनि रेडी। यस्तै छ जिन्दगी हो, अब काम गर्नै पर्यो। सबैजनालाई अब चाहिँ लुगा धुनु भनेर रेडी। पानी भर्खर बोकिसकेर आएको, यहाँ बाहिरै छ हो। यहाँनिर राखिरहेछु मिलाएर भर्खर मात्रै। यो चाहिँ बाहिर छ। यो चाहिँ त्यहाँ गुलाबी आन्टी लुगा उठाउँदैछ ड्युटी जानुलाई। यस्तो छ रुम चाहिँ हो, मैला भइरहेको छ। मैला भन्दा पनि लुगाहरू चाहिँ कति बिग्न छ कि पानी परेको कारणले गर्दा चाहिँ वेदर यस्तो छ नि त हो। त्यही भएर चाहिँ एक दुईवटा मात्रै धोएको। म भने चाहिँ यहाँ छु अहिले है। गरम भयो। अब चिया खान्छु, खाजा खान्छु, त्यहाँबाट लुगा धुन्छु। अब चाहिँ एकछिन गीत सुन्दैछु। आज मेरो सानो भिडियो रहनेछ है। अब भ्लगहरू नबनाएको पनि निकै भइसक्यो नि त हो। भ्याउँदैन, टाइमै हुँदैन क्या, पुरा थाक्छ कि, त्यही भएर टाइमै हुँदैन भिडियोहरू बनाउने हो। सो भेट्दै गरौँ है। म चाहिँ भर्खर भाँडा धोइसकेँ हो एक थाक। त्यो भाँडा धोएको चाहिँ देखाउनु सकिनँ, किनभने मैले गीत बजाउँदै काम गर्थेँ नि त। फेरि अब फोन आएको भयो नि त हो। हेर्नु न, यस्तो छ नि त लथालिङ चाहिँ हो। अन्त सबै त क्याप्चर गर्नु सक्दिनँ हो, यस्तै छ हो। अब के भन्नु, रुमको हालत पनि यस्तो छ यहाँ अहिले चिसोले गर्दाखेरि। यस्तो चिसोले गर्दा त्यस्तो कालो कालो भएको छ हो। त्यही भएर मलाई रुम आजकल देखाउनु पनि कस्तो लाग्छ क्या। यस्तो छ जिन्दगी। ह्यान्डवास पनि सकेछ, किन्नु पर्ने रहेछ। यस्तो मैला हुन्छ कि अब के भन्नु, भनेर साध्यै छैन। म चाहिँ रुम सफा गरेको बेलामा चाहिँ टुक सफा गरिदिन्छु नि त फेरि हो। यस्तो छ नि मेरो चाहिँ आदत चाहिँ। आज फेरि छिटो बोलाइरहेको छ हो, टेक्स्ट गरिरहेको छ छिटो आइदेऊ भनेर। छिटो काम गर्नु छ, कति बजी त्यो चाहिँ भनेको छैन हो। यस्तो मैला हुन्छ। यो चाहिँ सफा गरेपछि त टाकटुक एकैचोटि सनक्क पार्ने बानी छ नि त फेरि हो। एकछिन घाम लागेको बेला मेरो सुकाउनु पऱ्यो। अब एक दुईवटा लुगा धुनु छ, लुगा धुन्छु। यतिकै छ काम धन्दा हो। सो अहिले मैले भने चाहिँ होइन, पानी सानी फेरि सेकेन्ड ट्रिप गएर आएर पनि वासरुम मात्रै हालिनँ आधी, किनभने भाँडा धुने र अर्को पानी चाहिँ थापिरहेको छु हो। अन्त त्यसको बादमा चाहिँ म फेरि के गर्दैछु भन्दा चाहिँ आज अलिक मलाई छिटो बोलाएको छ नि त ड्युटीमा हो, त्यही भएर। सो मैले चाहिँ फेरि स्क्रन्ची बनाउँदैछु, रबर ब्यान्ड है। र मेरोमा चाहिँ कलर रहेको छ अहिले फिलहाल अफ वाइट मात्रै छ, अन्त यो पिङ्क छ, अन्त यो ब्लू, यो स्काई ब्लू, अनि यो चाहिँ ब्राउन कलर छ हो। ब्राउन कलरको चाहिँ यस्तो टेबल कोटहरू मजाको हुँदो रहेछ नि त, त्यसको लागि। अन्त यो चाहिँ मेन चाहिँ भन्नुपर्दा सनफ्लावरको बिचको जुन चाहिँ पार्ट हुन्छ त्यसको लागि चाहिँ राखेको नि त। अन्त भन्नुपर्दा चाहिँ सनफ्लावर चाहिँ भर्खर सिकिसकेको छु है। तपाईँहरूलाई मैले फेसबुकमा चाहिँ हालेको छु त्यसको किचन बनाएको, यो चाहिँ फेरि सिकेको है, भर्खर भर्खर सिक्दैछु नि त योहरू चाहिँ। अन्त त्यही भएर अन्तखेरि रबर पनि चाहिँ तपाईँहरूले यो साइजको पहिला स्कुलमा तपाईँहरूलाई थाहा छ होला स्कुलमा बाँड्ने रबर, र यो रबरको पनि एउटा अब उयो हुन्छ नि त साइजेस हुन्छ होइन। अन्त यो यतिको तन्किने चाहिँ बनाउनुपर्छ तपाईँहरूले, पुरा तन्किने चाहिँ राम्रो हुँदैन फेरि हो। अन्त यो रबर, त्यो रबरको पनि अहिले ज्यादा चलेकोले गर्दा दाम बढेको छ हो, सबैको कस्टिङ प्राइस त एकदमै ज्यादा भइसकेको छ। र यो ब्ल्याक कलरको चाहिँ अलिकति अस्ति किनेको टाइटै छ, मजाको मजाको हुन्छ हो। र यो चाहिँ तपाईँहरूलाई अस्ति देखाएको थिएँ, मेरो सबै प्रायः जस्तो बिक्री भइसकिसक्यो। र अहिले रहेको रबर चाहिँ यो छ, तपाईँहरूलाई देखाउँदैछु म। यहाँ चाहिँ मैले अर्डर कम्प्लिट गरिसकेको छु। र यो चाहिँ मैले नयाँ बनाएको कलर हो, कलर चाहिँ हो। अन्त कलर चाहिँ कलर कम्बिनेसन गर्नु पनि राम्रो रहेछ। रबर बनाउनु भने अलिक मजाको हुँदो रहेछ नि त, त्यही भएर कलर कम्बिनेसन गर्नु चाहिँ तपाईँले पुरा सिक्नु पर्दो रहेछ। तर यो चाहिँ मैले फोनमा हेरेर सिकेको, सिक्नु चाहिँ। मलाई मागेको थिएँ, तर मलाई दिनै मन लागेको छैन। मागेको थिएँ पनि, अर्डर मागेको थिएँ भने तर मलाई यो चाहिँ खोपरमा देख्छ नि त साडीमा, त्यो भएर राखिरहेको छु। यो चाहिँ मैले जस्ट ट्राईको लागि चाहिँ मलाई त्यो मलाई गोल्डन माला दिनुभएको हो, त्यो माला चाहिँ बनाएको छु। मलाई पुरा मन परेको छ नि यो कलर चाहिँ, कस्तो दामी लाग्छ। मान्छेले ठुलो पनि लाउँदैन नि त हो, कसैले त हातमा पनि यसरी लगाएर पनि हिँड्दो रहेछ, कस्तो मजाले देख्दैछ नि हेर्नु न, कस्तो दामी कलर भएको छ यो पनि, कम्बिनेसन त्यसरी मिलाउनु सक्नुपर्छ हो। यो चाहिँ मेरो सबै अर्डर भइसकेको छ यो चाहिँ हो। पुरै सकिसकेको छ। यो चाहिँ यो मेरो तिनवटा बनाएको थिएँ, चारवटा बनाएको थिएँ, एउटा चाहिँ ब्यागमै झुन्डाएको छु, दुईवटा चाहिँ बिक्री गरिसकेँ। यो चाहिँ फेरि एउटा रहेको छ हो, यो पनि एकजना बहिनीले भनिरहेको छ, उसलाई दिनुपर्ने छ। प्रायः त मेरो सकिसकेको छ। र त्यस्तै छ आजको दिन चाहिँ, यही बुनाइ तुनाइ हो। 1:30मा बोलाएको छ हो, झन्डै अब ठिकै हुन्छ होला टाइम, यताउता गरेर थ्रेडिङ गर्नु पनि जाउँ भनेको थिएँ हो। आज पनि मेरो थ्रेडिङ गर्नु पाउँदैन रहेछु, भोलि जान्छु एकैचोटि एकोहोरो ओह्रालो उकालो गरेर अल्छी लाग्छ। हिजो पनि गएको नि त बजार साइड हो, त्यही भएर। अन्त यो बुन्नुको पनि एउटा यो सबसे साह्रो चाहिँ यही हो क्या, यो मिलाउनु जान्यो भने मात्रै यहाँ माथिको जुन चाहिँ पार्टहरू छ नि त्यो मजाले मिल्छ, चिटिक्कै परेको देख्छ हो। यो तपाईँले फर्स्टको पार्टै मिलाउनु सकेन भनेदेखिको चाहिँ राम्रो हुँदैन क्या हौ, नसुहाएको जस्तो हुन्छ हो। त्यही भएर चाहिँ यो चाहिँ कम्बिनेसन मिलाउनु र यो फर्स्टको पार्ट बुन्नु चाहिँ एकदमै गाह्रो नै छ, किनभने समय पनि लाग्छ यसमा चाहिँ, नभनेको पनि 15 मिनट जति चाहिँ लाग्छ क्या यो फर्स्टको मात्रै लाग्नु मात्रै। अब यताउता काम गर्दै गऱ्यो भने नभए त 10 मिनट्स 20 मिनट्समा त 10 मिनट्स 12 मिनट्समा त सक्छ हो। यताउता गरेर चाहिँ एउटालाई चाहिँ मलाई चाहिँ अहिले आधी घन्टा जस्तो लाग्दैछ, किनभने यसलाई मिलाउनु पर्यो हो, अब कलर कुन चाहिँ मिल्छ त्यो अनुसारले गर्नु पर्यो, त्यही भएर चाहिँ यति चाहिँ यस्तो हुन्छ क्या। फर्स्टको त भने त तपाईँलाई साह्रो पर्छ, यो अफ वाइट फेरि पाउँदैन हतपत कलर क्या, बजारमा पुरा खोज्नुपर्छ। फेरि यो जुन चाहिँ रबर ब्यान्ड बनाउने यो हुन्छ नि धागो थ्रेड, त्यसको फेरि एक एकवटा हुन्छ क्या, कसै कटनको कसै के को हुन्छ नि त। अन्त यो चाहिँ कटनको बुनिरहेको छु अहिले मैले होइन, कटनकोमा चाहिँ अलिकति पाउनु साह्रो पर्दो रहेछ क्या, कटनको चाहिँ अलिक खप्छ नि त, राम्रो पनि देख्छ हो। फेरि अर्को अरू धागोहरूको भन्दा चाहिँ कसै त प्लास्टिकको हुन्छ नि त, प्लास्टिकको चाहिँ साह्रो पर्छ हो। तपाईँलाई म देखाउँछु ल, प्लास्टिकको चाहिँ यस्तो टाइपको हुन्छ पुरा, यो चाहिँ के त बोट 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 टाइपको कस्तो टाइपको निक्लिन्छ नि यसको। यो पनि कटनकै हो हो, साह्रो छ क्या हौ धागो कम्बिनेसन मिलाउनु, खोज्नु, बुन्नु पनि साह्रै छ। सो यस्तै छ मेरो आजको दिन है। अहिले भेट्नेछु तपाईँहरूलाई फेरि पनि। अब मैले ओट्स पकाइरहेको छु। यो बिहान चाहिँ ब्रेकफास्टमा चाहिँ मैले रोटी खाएँ दुइटा हो, तिनवटा रोटी खाएँ, तिनवटा रोटी र बेलुकाको सब्जी थियो नि त, रोटी बेलुकाकै हो त्यही खाएँ हो। त्यहाँदेखि त ओट्स पकाइरहेको छु। ओट्स फेरि मलाई पुरा मनपर्छ नि त हो, त्यही भएर मैले फेरि ज्यादा तेलको कुरोहरू खानु हुँदैन नि त, त्यही भएर सादा दिनमा एकपल्ट चाहिँ सादा खान्छु खान्छु हो प्रायः जस्तो। त्यो जन्डिस भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेको छ नि त। खानामा चाहिँ बार्नुमा चाहिँ म बारिदिन्छु तर हो, मासु पनि नखाएको छु अहिले कति भइसक्यो हो। माछा चाहिँ खाएँ अस्ति, त्यो पनि उबालेको मात्रै हो, फ्राई गरेको चाहिँ एउटा जस्तोहरू मात्रै खानु सक्छु क्या। खानु सक्छु होइन, अब खानु त मनपर्छ र पनि अब त्यही हो, बिमार हुन्छ, डर लाग्छ हो, त्यही भएर। यस्तो छ है साथीभाइहरू जिन्दगी। अब ड्युटी हो, इभिनिङ टाइममा यस्तो मान्छे हुन्छ कहाँबाट आएको आएको हो, जाम छ त्यो खालके। घर जाँदा पनि अस्ति घरबाट आउँदा चाहिँ नि म नि जोरबङ्गलाबाट चाहिँ आएको। धन्न अभिकेश उयोबाट के भन्छ घर गएको थियो र उसले चाहिँ घर गएर चाहिँ त्यतैबाट आउँछु भनेको थियो नि त। अनि त्यही भएर ठिक्कै मैले कल गरेको त आउनु आँटेको भन्यो नि त। त्यही भएर चाहिँ त्यताबाट आएर आएँ हो। त्यो नभएको भए त म हिँडेरै आउनु पर्थ्यो क्या। यस्तो जाम, म फेरि ज्यादा बस्नु सक्दै सक्दिनँ। घुमदेखिको जाम भेटेको अस्ति टक्कै 10 बज्नु 15मा आइपुग्ने गाडी, 10 बज्नु 15मा आइपुग्ने गाडी चाहिँ 1:30 भएको थियो। लगभग 22-23 दिन भयो भन्दै थियो जामहरू भएको। त्यत्रो दिनमा चाहिँ जाम त भनेर भन्नै साध्यै छैन, सक्दैन। बिचराहरूलाई कतिजनाको के के कामहरू लिएर आएको हुन्छ हो, भ्याउँदै भ्याउँदैन। एक दिनको लागि बस्नुपर्ने अवस्था खालके मात्रै हुन्छ। अग्लो दिन आयो, भोलिपल्ट काम परेको छ भने अग्लो दिन आउनु, अनि मात्रै काम बनिन्छ क्या। अब आफ्नो आफ्नो मान्छेहरूकोमा हो भने त बस्छ हो, आफ्नो मान्छेहरू नभए भने कहाँ बस्नु, त्यस्तो हुन्छ नि त। जामको चाहिँ यो गरिदिनै पर्छ है, जसरी भए पनि डरलाग्दो जाम छ। सो मेरो भिडियो हेर्दै गरिदिनु होला है। र तपाईँहरूलाई एकछिनपछि भेट्नेछु ल। म एकछिन यो बुनबान पार्छु, यो एउटा चाहिँ बनाइराख्छु। अन्त अब सक्यो भने चाहिँ तपाईँहरूलाई फाइनल लुक देखाउँछु, सकिनँ भनेदेखिको चाहिँ भोलितिर नेक्स्ट भिडियोमा देखाउने छु ल। अहिले चाहिँ म रेडी भइसकेँ है, तर मैले त्यो जुन चाहिँ रबर ब्यान्ड बनाएको थिएँ नि, त्यो चाहिँ कम्प्लिट गर्न सकिनँ, किनभने अलिकति छिटो जानुपर्ने भयो नि त, त्यही कारणले हो। अहिले रेडी भइसकेँ, अब लिपस्टिक मात्रै लाउनु छ। मेकअप चाहिँ यति नै हो। मेन चाहिँ म आइलाइनर, आइस्याडो, हल्का सनस्क्रिन र अलिकति अलिकति साइनिङको लागि हाइलाइट लाउँछु है। त्यो पनि हाइलाइट पनि के भन्छ, आइस्याडोकै लाउँछु हो, छैन हाइलाइट चाहिँ हो, हाइलाइट मन पर्दैन त्यसरी, कोही कोही बेला मात्रै लाउँछु नि त। अन्त कोही कोही बेला चाहिँ अलिकति गरम दिन छ भने चाहिँ लाउँछु है, त्यस्तो छ भने चाहिँ लाउँदिनँ। अहिले चाहिँ म रेडी भइसकेको छु अनि म चाहिँ यहाँ खाजा पनि खाँदै रेडी हुँदैछु नि त। अब लिपस्टिक लाउनु बाँकी छ। सबैलाई अहिले भेट्छु ल फेरि पनि। यति भन्नुलाई मात्रै क्या, get ready with me। मेरो लुगाहरू हेर्नु न झुन्डेको। अब रुम रेन्टमा बसेको है, त्यस्तै हुन्छ हो। दिन चाहिँ यस्तो दामी भइरहेको छ, देखाउँछु ल पहिला दिन तपाईँहरूलाई। वेदर त्यस्तो भइरहेको छ। अरविन्द बसिरहेको छ। इक्जाम कस्तो भयो भाइ? यता हेरिदेऊ न, के थियो आज?
आज म्याथ।
ए, म्याथको स्पेलिङ गर त। छैन हो। म चाहिँ लागेँ ड्युटी। म भने चाहिँ यहाँ छु। अलिकति उज्यालो भएको कारणले गर्दा चाहिँ अलिकति गरम जस्तो फिल भइरहेको छ। चाहिँ एकदमै पानी परेको थियो अघि बिहान पनि हल्का पानी परेको थियो र अहिले चाहिँ आफ्टरनुनको टाइममा चाहिँ अलिकति, हजुर, भिडियो बनाएको, अलिकति उज्यालो भएको छ। That's why अलिकति भिडियो बनाएको। अनि भटाभटी जानुपर्ने भयो नि त, त्यही भएर र गरम भएको कारणले आज चाहिँ स्वेटर लगाइरहेको छु। ह्याप्पी भइरहेको छ। सो अहिले तपाईँहरूलाई ड्युटीमा अलिकति भिडियो देखाउने छु। आजको भिडियो मेरो के कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु चाहिँ नभुलिदिनु होला है। सो रुमको भिडियो त त्यति नै थियो र अब चाहिँ म ड्युटी स्टार्ट भइसक्यो है। आजको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु चाहिँ नभुलिदिनु होला। ओके, बाई बाई सबैजनालाई।